नमस्कार, आज हामी न्यौपाने थर अनि यसैसँग जोडिएको यो कौण्डिन्य गोत्रबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग विभिन्न लेख, अनुसन्धान, टिप्पणीहरू पनि छन्। हाम्रो खास उद्देश्य चाहिँ यो थर र गोत्रको ऐतिहासिक, सांस्कृतिक अनि सामाजिक पक्षलाई सरल भाषामा केलाउने हो।
एकदम। र यो कुरा एउटा रमाइलो कथाबाट सुरु गरौँ न। भनिन्छ नि, जुम्लाका राजाले एउटा ठूलो राजसूय यज्ञ गर्दा, यो भनेको चक्रवर्ती सम्राट बन्न गरिने खास वैदिक यज्ञ हो, त्यसमा सच्चिदानन्द र सदानन्द भन्ने दुई भाइले 9 किसिमको पवित्र पानी चढाएका थिए रे। हो, त्यही 9 पानी पछि बिस्तारै अपभ्रंश भएर न्यौपाने बन्यो भन्ने एउटा जनविश्वास छ।
नौ पानीबाट न्यौपाने, ए चाखलाग्दो रहेछ त। तर के रे, स्रोतहरूले यसको केही ऐतिहासिक आधार पनि देखाउँछन् कि यो खालि खै लोककथै मात्र हो? खै परिचयमै कुरा गर्दा यो थरलाई न्यौपाने, न्यौपाने अनि अङ्ग्रेजीमा न्यौपाने पनि लेख्ने चलन छ। प्रायः त पहाडी बाहुन जातिसँगै जोडिन्छ, तर कताकतै खस क्षेत्री समुदायमा पनि यो थर भेटिन्छ है।
हो, भेटिन्छ।
अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सबै न्यौपानेहरूको गोत्र एउटै कौण्डिन्य। कहिलेकाहीँ कौडिल्य पनि लेखेको देखिन्छ। यसले त एउटै पुर्खातिर सङ्केत गर्यो, होइन त?
हो, तर एउटा कुरा है, ऋषि कौण्डिन्य र कौटिल्य मतलब चाणक्य नाम उस्तै सुन्निए पनि सामान्यतया फरक व्यक्ति मानिन्छन्। यो कौण्डिन्य गोत्र चाहिँ पञ्चगौड ब्राह्मण, जुन उत्तर भारतका 5 प्रमुख ब्राह्मण समूह हुन् नि, हो त्यसभित्रको पनि कान्यकुब्ज गणमा पर्छ। यसको जरा त निकै गहिरो छ, वैदिक कालसम्मै पुग्छ।
एकैछिन, वैदिक काल? त्यो त हजारौं वर्ष पुरानो भयो नि। शतपथ ब्राह्मण अनि बृहदारण्यक उपनिषद जस्ता ठूला ग्रन्थमै कौण्डिन्य ऋषिको नाम आउनुले त यो गोत्र कति पुरानो र निरन्तर रहेछ भन्ने देखाउँछ। कस्तो लामो इतिहास।
हो त नि। र यो निरन्तरता अनेक क्षेत्रमा देखिन्छ क्या। आयुर्वेदको महत्त्वपूर्ण ग्रन्थ चरक संहिता, त्यसमा कौण्डिन्यलाई एकजना भाष्यकार, मतलब टिप्पणी गर्ने विद्वान भनेर लेखिएको छ। अनि महाभारतमा पनि युधिष्ठिरको सभामा हुने ऋषिहरूमध्ये एकजना कौण्डिन्य पनि थिए भनिन्छ। यति मात्र कहाँ हो र, बौद्ध परम्परामा पनि आज्ञात कौण्डिन्य, उहाँ त बुद्धका 5 शिष्यमध्ये एक र पहिलो अर्हत ज्ञान पाएको भिक्षु हुनुहुन्थ्यो।
ए हो र। अनि मैले स्रोतमा पढेको त पहिलो शताब्दीतिरै ब्राह्मण राजकुमार कौण्डिन्य प्रथमले अहिलेको कम्बोडियातिर फुनान भन्ने राज्य नै स्थापना गरेको कुरा छ नि। यसले त झन अचम्म बनायो। मतलब यो वंशको प्रभाव दक्षिण एसियामा मात्रै होइन, दक्षिण पूर्वी एसियाको राज्य निर्माणसम्मै पुगेको रहेछ। यो त हामीले सोचे भन्दा धेरै फराकिलो पो देखियो।
हो, निश्चय पनि यो फैलावट आफैमा महत्त्वपूर्ण छ। अब नेपालभित्रै हेर्ने हो भने खस आर्यहरू बसाइँ सर्ने क्रममा न्यौपानेहरू कर्णाली क्षेत्रबाट, विशेष गरी जुम्ला सिन्जातिरबाट मध्य पहाडतिर फैलिएको देखिन्छ। आजभोलि त नेपालका लगभग सबै जिल्लामा उहाँहरूको बसोबास पाइन्छ।
नेपाल बाहिर पनि भारतको सिक्किम, दार्जिलिङदेखि लिएर भुटान, म्यानमारसम्म उपस्थिति छ भन्ने कुराले पनि त यो समुदाय कति फैलिएको रहेछ भन्ने देखाउँछ। ल, अब अलिकति सामाजिक सांस्कृतिक पक्षतिर लागौँ न त। विवाहको कुरा आउँछ। सगोत्री विवाह त वर्जित नै भयो, होइन? हिन्दू मान्यता अनुसार एउटै गोत्र भनेपछि एउटै पुर्खाका सन्तान मानिने भएर।
त्यही हो।
अनि एउटा रमाइलो चलन पनि रहेछ, दाहाल थरसँग बिहेबारीलाई प्राथमिकता दिने भन्ने। यो चाहिँ लोकविश्वास मात्र हो कि के हो?
खै त्यो त लोकविश्वास नै बढी सुनिन्छ, तर कौण्डिन्य गोत्र हुने अरू थरहरू पनि धेरै छन् नि, जस्तै आचार्य, बास्कोटा, जोशी, खरेल, मरासिनी, पराजुली, सापकोटा, सत्याल आदि इत्यादि। यी सबैलाई एउटै ठूलो वंश वृक्षका हाँगा बिँगा जस्तो मान्न सकिन्छ।
अनि कुलदेवता नि केलाई पुज्छन्?
धेरैले भद्रकाली वा कुनै स्थानीय नदी देवीलाई मान्छन्। अनि गोत्र पूजा गर्दा त कौण्डिन्य ऋषिलाई नै सम्झिने भयो। वेद शाखाको कुरा गर्दा चाहिँ वंशावली हेर्दा कोही सामवेदको राणायणीय शाखा मान्ने देखिन्छन्, कोही यजुर्वेदको काण्व शाखा, फरक फरक पाइन्छ।
परम्परागत रूपमा उहाँहरूको समाजमा भूमिका कस्तो थियो त? पुजारी, पण्डित, ज्योतिषी मात्रै कि अरू केही पनि?
सुरु सुरुमा त त्यस्तै बढी थियो, पुजारी, संस्कृत विद्वान, ज्योतिषी। तर पछि समयसँगै खास गरी गोर्खा राज्य विस्तार हुन थालेपछि कतिपय न्यौपानेहरू जमिनदार पनि बने, कोही त सैनिक सेवामा पनि लागे। भूमिका अलि फरकिलो हुँदै गयो।
यी त भए पुराना कुरा।
ऐतिहासिक र सांस्कृतिक जडाहरू। अब अहिलेको समयमा हेर्दा 2011को जनगणना अनुसार पहाडी ब्राह्मण त नेपालको दोस्रो ठूलो जातीय समूह हो। यसमा न्यौपानेहरूको पनि राम्रै उपस्थिति छ। अमर न्यौपाने जस्ता साहित्यकार, योगमाया न्यौपाने जस्ती समाज सुधारक, केदारनाथ न्यौपाने जस्ता राजनीतिज्ञ, यी नामहरूले पनि यो थरलाई अझ चिनाएका छन्।
हो, अनि विदेशमा बस्ने डायस्पोरामा पनि आफ्नो पहिचान, थरको हिज्जे, न्यौपाने न्युपिने लेख्ने चलन अनि बिहेवारीमा गोत्रको महत्व, यी कुराहरू कायमै छन्। न्यौपानेसमाज.org जस्ता वेबसाइटहरूले वंशावली जोगाउने, सामूहिक पूजा आयोजना गर्ने काममा सघाएको पनि देखिन्छ। कानुनी हिसाबले हेर्दा चाहिँ नेपालको मुलुकी ऐन 2018ले सात पुस्ता कटेपछि सगोत्री विवाहलाई पनि मान्यता त दिएको छ, तर समाजमा हेर्दा परम्परागत चलन नै अझै बलियो छ।
ल, आजको यो लामो छलफललाई छोटकरीमा भन्नुपर्दा न्यौपाने थर र कौण्डिन्य गोत्रले त वैदिक कालदेखि सुरु भएर विभिन्न ऐतिहासिक मोडहरू पार गर्दै बसाइसराईका अनेक चरणहरू हुँदै अहिलेको डायस्पोरासम्म फैलिएको एउटा निकै गहिरो र फराकिलो इतिहास अनि संस्कृति बोकेको रहेछ।
बिल्कुल। यसले वंशाणुगत सम्बन्ध, सामाजिक संरचना, बसाइसराईको लामो यात्रा सबै कुरालाई समेट्छ। अब एउटा सोच्न लायक कुरा छोडेर जाउँ न त। मानिलिउँ भविष्यमा खस ब्राह्मणहरूको विस्तृत डिएनए अध्ययन भयो रे, अनि त्यसको नतिजालाई दक्षिण भारत वा ओडिसातिरका जहाँ पनि कौण्डिन्य वंशज भएको दावी गरिन्छ नि, हो त्यहाँका समूहहरूसँग तुलना गरियो भने त्यसले वंशाणुगत सम्बन्धबारे कस्ता नयाँ, सायद नसोचेका कुराहरू वा सम्बन्धहरू देखाउन सक्ला। यो थप अनुसन्धानको लागि एउटा रोमाञ्चक पाटो हुन सक्छ।